नमस्ते। आज चाहिँ किप लेभल 4 को च्याप्टर 14 को वर्ड मिनिङ लिएर आएको छु। सबैले मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट र सेयर पनि भिडियोलाई गरिदिनुहोस् है। ल अब हामी ढिला नगरी वर्ड मिनिङतिर जानेछौँ। सिप्साग्वा सेङवालग्वा ख्याङजे 14 पाठको जीवन र अर्थतन्त्र, यो चाहिँ पाठको शीर्षक हो। व्याकरण पनि राख्दैछु। मुरो, उमुरो अथवा इमुरो, यसरी फाचिम छैन भने मुरो, फाचिम छ भने बेस्टमा फाचिम छ भने उमुरो र नाउनमा चाहिँ इमुरो प्रयोग गरिन्छ। यो तिनवटा एउटै अर्थ आउँछ। एकोले, खुमुरो ठुलो भएकोले, यसरी पनि प्रयोग गर्न सकिन्छ। अर्को आयो मुल्का मुल्गन खाप। यो मुल्का र मुल्गन खाप अथवा मुल्गनी खाप भन्ने एउटै अर्थ आउँछ, सामानको मूल्य। उन खन्याङ कुरा त के, यो पनि व्याकरण हो। पछि बुकमा सेन्टेन्स सहित पढिन्छ यसको बारेमा। थोनुल खन्याङ वलगुप्तो अनमुत फदस्य भन्ने कुरा हुन्छ। जस्तै पैसाको त के कुरा गर्नु, तलबै त पाएको छैन भन्ने कुरामा यस्तै यस्तै तरिकाले हुन्छ। अर्को आयो खाप फोक्तुङ मूल्य आकासिनु। छेयङ खोङ्गो खेसी फान जागिर सूचना बोर्ड, जस जागिर बारेमा जागिर खुल्या छ भने चाहिँ बोर्ड सूचना बोर्ड राखेको हुन्छ, त्यो सूचना हेर्ने एरिया हुन्छ। अन्त अहिले त इन्टरनेट सिस्टम मोबाइलबाटै हेर्न मिल्छ। यो 114 114मा अनि फ्याङनोक सिजाङ यस्तोबाट पनि हेर्न मिल्छ। अहिले चाहिँ सजिलो छ मोबाइलबाट हेर्न मिल्ने भएकोले गर्दा। मुल्कागा हाराखादा मूल्य घट्नु। यन्दोबेल अथवा नेन्देरो भनेको वर्ष अनुसार। छुई संक्रमण अथवा परिवर्तन सेन्टेन्स अनुसार प्रयोग हुन्छ। सिरियब्रुरी रिउई खाम्सुहादा भनेको बेरोजगारी दर घट्नु। ख्याङ्गीगा होहाङिदा हुन्छ है, आकाशिएको वन ए अर्थतन्त्र फस्टाउनु है, तलमा पढेको छु मैले। ख्याङ्गीगा होहाङिदा अर्थतन्त्र फस्टाउनु, होहाङिदा भने फस्टाउनु है। खुप्तुङहान वन आकाशीको वन, वन भनेको यहाँको पैसाको एकाइ भइहाल्यो। वानयुल अथवा खेवानयुल भनेको विनिमय दर, पैसा एक्सचेन्ज रेट भन्नु खोजेको। वानयुरी नेरिदा विनिमय दर घट्नु। खेइन सोबी छुङ्गा व्यक्तिगत उपभोग वृद्धि हुनु। वनजेरो खाग्याक इन्साङ कच्चा पदार्थको मूल्य वृद्धि। वानयुल फ्यन्डोङ विनिमय दर घटबढ हुनु। फुदोङसन खाग्यागुल खुप्तुङ घर जग्गाको मूल्य आकासिनु। सुयो छुङ्गा मागको वृद्धि। खोङ्गुप छुङ्गा आपूर्तिको वृद्धि। इल्जारी खाम्सो रोजगार घट्नु। ख्याङ्गी छिम्छे आर्थिक मन्दी। छेयङ खिवे रोजगारीको अवसर। छागा अथवा छाई भनेको भिन्नता अथवा फरक। छुई अथवा युई छुई छोसिम सबै यो होस गर्नु। समिन ख्याङ्जे जनसङ्ख्याको अर्थतन्त्र। मिसे मन्जी नोङ्दो नोप्ता सूक्ष्म धुलोको घनत्व उच्च हुनु। वेछुरुल छाजेहादा बाहिर जान नियन्त्रण गर्नु। ख्वानगेगेगे फाङहे दर्शकलाई बाधा। सङ्ह्यङ प्लास्टिक सर्जरी। सुङ्गिदा लुकाउनु अथवा लुक्नु पनि अर्थ आउँछ। सेन्टेन्स अनुसार प्रयोग गर्नु पर्छ, अर्थ आउँछ। ख्वाजे छेछुल आफ्नो असाइनमेन्ट पेस गर्नु। यङह्याङल माछिनु योइनी प्रभाव असरको कारणले। छुयब छुन्बी थोङ्गारी काम तयारीको क्लब। मच्चिन थेदो राम्रो आचरण। हिउगाछल ओहो मिस्टेक भएछ, छुट्टीको सिजन है, छुट्टीको भएछ, छुट्टीको सिजन। हाङ्गोङ्यो अथवा हाङ्गोङफी, हाङ्गोङफी यो दुइटै हवाई भाडा हो। खोगुप खुप्चुङहादा आपूर्ति वृद्धि। ओछारिम, ओछारिम भनेको कपडा लगाउने तरिका। फुलहाङिलसुरोक भनेको चाहिँ मन्दी हुने गरी।
थानजङहान ओत्सारिम स्मार्ट कपडा लगाउनु, यो चाहिँ इन्टरभ्यू दिन जाने बेलाको भन्ने बारेमा पढ्नुपर्छ बुकमा। ह्वारेहादा भव्य हुनु। फोसुजगिन रूढिवादी। मिसिन अन्धविश्वास, यो नेपालमा जस्तै यहाँ अन्धविश्वास रूढिवादीको चलन छ है, यत्रो विकसित देश भएर पनि त्यस्तो छ, अझै कतिकोमा कतिसँग त्यस्तो छ। सिल्लेगाम विश्वसनीय। ख्यङजे छन्मुनगा अर्थ विशेषज्ञ। छेप छुनबिसेङ जागिर खोज्ने मान्छे। 환전율 विनिमय दर डबल दोहोरिएछ केही छैन। खिनगुप सुमे आकस्मिक खरिद। छियोप कन्सल्टिङ रोजगार परामर्श टिम। छङ्न्य एल्जारी छिवन युवा रोजगार सहायता। साप वाक्ते परियोजनाको विस्तार। यो माथिल्लो तलको तल तल दुईवटा एउटै सेन्टेन्समा मैले टुक्रा गरेर राखिदिएको हो छोटो छोटो। ख्याङजे रिसर्जी आर्थिक अनुसन्धान। फुनसक्देदा भनेको विश्लेषण। कोप्ता अथवा कोर्दा दुइटै छान्नु। थेगियप ठुलो कम्पनी, प्रमुख कम्पनी भन्ने अर्थ आउँछ। फोङ्ना खादा अथवा छिम्छे मन्दी हुनु। फुम्मुक अथवा मुलगन सामान वस्तु दुइटै अर्थ आउँछ, दुइटै हो। हाङ्गोङसा एयरलाइन। संसुगी सिजन। फीसुगी बिसिजन, सङसुगी अगाडि सङ लागेर सुगी लाग्यो भने सिजन, फी लाग्ने बित्तिकै बिसिजन। फी फुलले नेगेटिभ अर्थ आउँछ। फुल गानुङ भने जस्तै असम्भव भने जस्तै। छायो फुनबाङहान भनेको स्वतन्त्र लापरवाही। छाङहे अथवा छाङे दुइटै अपाङ्ग अथवा अशक्त भन्ने अर्थ आउँछ। सौद्योगिक छोङदान देवता आय रोकिनु। विमुजगुरो अनिवार्य रूपमा। थोङदुङहागे अथवा फ्याङदुङहागे समान रूपमा अथवा बराबरी। कुबुन देवता विभाजन हुनु। हेप्चङुल मेत्ता सम्झौता गर्नु। फागेनदेन परिचालन गरेको। खोङमिन यनगुम खोङदाङ खोङदान भनेको राष्ट्रिय पेन्सन सेवा। सिप्सागुवा इखिमछेक आयो। पाठ 14 कार्यपुस्तिका। मुदावी भनेको गर्मी। हिमइब भनेको आभारीमा। थकपुने भनेकै सेम फिसतनमाल हो है। कुमुल इरुदा सपना साकार हुनु। नोरी खिगो खेल्ने सवारी साधन, जुन गाडी खेल्ने बच्चाले खेल्ने गाडी हुन्छ नि त्यस्तै खालको। थुजा लगानी। फिगुरुम वर्षाको बादल। वनहुवा खाङ्से कमजोरीलाई जित्ने। खन्जनहादा स्वस्थकर हुनु। ह्याङहो अथवा मिरेए भनेको भविष्यमा, दुइटै सेम फिसतनमाल हो। सिन्सन सिकफुम ताजा खानेकुरा। खेजलजग योइन मौसमी कामदार। सोखादा सम्बन्धित हुनु। धन्यवाद। Thank you for watching. यो वर्ड मिनिङले तपाईँलाई केही सहयोग हुन सक्छ भन्ने आशा गर्दछु। जाँदा जाँदै युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, ताकि अरू अरू भिडियोहरू पनि बनाउने मलाई हौसला मिलोस् र कमेन्ट लाइकहरू पनि छोडिदिनु होला। केही जिज्ञासा भएमा कमेन्ट गरिदिन सक्नुहुन्छ। धन्यवाद। Thank you for watching.